म बराजभित्र नगरपालिका 5 कालाबञ्जारबाट आएको। म श्री जगन्नाथ वीर जनता माध्यमिक विद्यालयको कक्षा 7 मा अध्ययन गर्दैछु।
नानी।
नमस्कार, मेरो नाम स्मृति राई हो। म सजिनासँगै एउटै कक्षामा पढ्छु। अङ्कल, देशैभरि भाइरल तपाईँ पर्दे कति चढ्नुभयो? देशैभरि भाइरल तपाईँ पर्दे जति कति चढ्नुभयो? बोर्डिङ हो कि सरकारीमा, कुन चाहिँ स्कुल पढ्नुभयो? अङ्कल, सादा जीवन उच्च विचार धरानेलाई मनपर्छ। सादा जीवन उच्च विचार धरानेलाई मनपर्छ। तपाईँ जस्तै बन्न मन छ, हामीले के के गर्नुपर्छ?
यो
कस्तो गहिरो क्वेसन आयो है, गहिरो।
प्रश्न आयो, तर अब शैली चाहिँ मेरो शैली परेन। यो चाहिँ हाम्रो बालेन सरको शैली पर्यो। बालेन सर भए चाहिँ त्यही तपाईँको छैन हाम्रो महानगरको होइन लोकप्रिय जनप्रिय मेयर साहब काठमाडौँको, उहाँ भइदिए चाहिँ लयमै यसरी नै फेरि दिनुहुन्थ्यो होला। म चाहिँ अब त्यो चाहिँ दिन सक्दिनँ। अब म चाहिँ खासमा एउटा भूपू सैनिकको परिवारमा जन्मेको मान्छे। मेरो बाबा चाहिँ गोर्खा सिग्नल्समा काम गर्नुहुन्थ्यो पहिला यहाँ क्याम्पभित्र। अनि त्यो क्रममा म पहिला सानोमा धरानमै थिएँ है। म जन्मिएको चाहिँ खोटाङमा जन्मेको रहेछु। अनि यो भूपू यो ब्रिटिस क्याम्पभित्र चाहिँ नि के अरे त्यो सिग्नल्स चलाउने एकजना मान्छे खोज्दाखेरि चाहिँ खोटाङमा फल्ना छ भनेर मेरो बाबाको नाम चाहिँ स्वर्गीय तिलविक्रम राई, उहाँको नाम आएछ। अनि तपाईँको चाहिँ नि माथि हेडक्वार्टर्सबाट पत्र आएपछि चाहिँ सपरिवार हामी यता झरेछौँ कि। उहाँ चाहिँ अब काम गर्नु झरेको र म भर्खर सानो थिएँ, जन्मेको मान्छे, भर्खर जन्मेर यता आएछौँ। आएपछि मैले तपाईँको चाहिँ नि 5 कक्षासम्म यही धरानमै अध्ययन गरेँ। त्यस पछाडि त्यो के अरे काम छोडेर हाम्रो बाबा आमा चाहिँ सबै फेरि गाउँ फर्किनु भयो। म परिवारको कान्छो छोरो, अब मलाई छोडेर जाने कुरो भएन। उहाँहरूले मलाई खोटाङ लानुभयो। अब खोटाङमा म त्यसपछि हुर्केँ। खोटाङमा मैले चाहिँ नि 10 कक्षासम्म पढेँ। त्यस पछाडि म यता आएँ। यता आएर चाहिँ मैले अब भर्ती जाने कि पढ्ने कि है भन्ने कुरामा केही अलमल पनि भयो। मेरो दाजु पनि लाउरे नै हुनुहुन्छ है, उहाँले भन्ने भर्ती लाग्नुपर्छ हिँड केटा भन्ने। अब म धेरै कन्फ्युज भएँ। तर मैले भर्ती चाहिँ खोइ किन यो जनताको लागि दुःख गर्ने लेखेको थियो कि के हो, भर्ती जान मलाई त्यति इन्ट्रेस्ट लागेन, म गइनँ। अनि बाबा दाजुहरू मसँग रुष्ट पनि हुनुभयो, नत्र भने म अहिले यतिखेर युकेतिरै हुन्थेँ होला होइन। सजिलो पनि थियो भर्ती लाग्न। अब त्यो हाम्रो बाजे बाउ बाजेदेखि गर्दै आएको काम, अनि त्यसले गर्दाखेरि त्यो चाहिँ गरिनँ। र मैले स्नातकसम्म चाहिँ नि अध्ययन गरेको छु राजनीति र समाजशास्त्रमा। र अहिले अब यो के गर्नुपर्छ म जस्तो बन्नको लागि भनेर भन्नुभयो, त्यसमा चाहिँ खासै केही गर्नु पर्दैन नानी। देशलाई माया गर्नुपर्छ, आफ्नो लागि मात्रै नबाँच्नु होइन। आफ्नो लागि त चरा मुसा कमिला पनि बाँचे हुन्छ। हामीले सुँगुर कुखुरा खोरमा पालेर राख्छौँ नि है, छोडिदियो भने ऊ आफ्नो पेट पाला गरिहाल्छ नि उसले। हामीले पालिराख्नै पर्छ र पर्दैन। त्यसले गर्दाखेरि प्राणी जति पनि छन् प्रकृतिमा खुल्ला तरिकाले बाँच्न जो पनि सक्छ, जे पनि सक्छ, तर अरूको लागि बाँच्नु भनेकै मान्छे हो। त्यसले गर्दाखेरि अरूको लागि बाँच्नुहोस् है, र यो समाज यो देशको लागि सोच्नुहोस्, यो देशको लागि बाँच्नुहोस्। म र अरूमा के फरक छ जस्तो मलाई लाग्छ भने त्यस्तो खास केही तात्विक फरक त नहोला, तर अरूको मनभित्र, अरूको शरीरभित्र, अरूको जीवनभित्र म प्रवेश गरेर त्यो महसुस गर्न, अनुभूति गर्न सक्दिनँ। तर म चाहिँ के छ भने एनी टाइम यो देशको लागि सोचिरहन्छु क्या। मैले 500 भन्दा धेरै कविता लेखेको छु देशको लागि, गीत गाएको छु म आफै, के अरे सङ्गीतमा चासो राख्ने मान्छे। विगतमा एउटा सानो एल्बम पनि निकालेको थिएँ, अब त्यो सब कुरा भनेर साध्य पनि छैन। केही हदसम्म म गाउँछु पनि गीत, र मैले 100-200वटा गीत बनाएको पनि छु है यो उसको लागि। अब एउटा सानो यहाँ तपाईँहरूलाई अब कवितामा भन्नुभयो बालेन सरको शैलीमा, त्यो त आउँदैन, तैपनि मैले तपाईँहरूलाई एउटा सानो चाहिँ स्मरण गर्न चाहेँ। हाम्रो धरती हाम्रो आकाश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रो यो देश, सबै मिली श्रम गरौँ बनाऊ यो देश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, श्रम गरौँ, तपाईँको चाहिँ नि कर्म गरौँ सच्याएर आफैलाई। यो खालको भावमा मैले धेरै तपाईँको चाहिँ नि अब उहरू बनाइरहेको छु। त्यसले गर्दाखेरि अलिकति फरक चाहिँ मलाई के लाग्छ भने म देशकै लागि सोच्छु, देशकै लागि बोल्छु र देशकै लागि पाइला चालिरहेको छु भन्ने छ। र तपाईँहरू पनि आजदेखि है आफ्नो लागि मात्रै नबाँच्नु है, तपाईँको साथीहरूलाई पनि भन्नु, मिडिया मार्फत म सन्देश दिन चाहन्छु, आफ्नो लागि मात्रै नबाँच्नुहोस्, बाँच्नुहोस् त्यो देशको लागि बाँच्नुहोस् होइन, देश र जनताको लागि बाँच्नुहोस्। अनि कतिखेर नेता भइन्छ, कतिखेर मेयर भइन्छ भन्ने कुरा पत्तै लाग्दैन रहेछ है। म एक भोट हालेर मेयर बनेको होइन, तर मलाई धराने जनताले मेयर बनाइदिनु भयो। म यो सम्पूर्ण सम्मान, यो चर्चा, यो सम्पूर्ण यसको असली हकदार चाहिँ धराने जनता भन्न चाहन्छु। म आफू त हेर्नु न मेरो लवाइ खवाइ के छ, यस्तो पनि हुन्छ मेयर भन्छन् मान्छेले होइन, धुलो लागेको सर्ट लागेको छ होइन, हातमा धुलो छ है। म अत्यन्त साधारण मान्छे, मेरो घरमा आएर हेर्नुहोस् म के खान्छु के लाउँछु, त्यहाँ पनि हेर्नु है, केही छैन सोफिस्टिकेटेड। मलाई जीवनमा त्यो कुनै कुराले मलाई लोभ्याएन, न धन सम्पत्तिले लोभ्यायो न केले लोभ्यायो। भन्छन् मान्छेहरू यस्तो उस्तो व्यापार ए करोडौँ कुरा गर्छ, अह भोज भतेरमा बोलाउँछन्। फेरि म यहाँबाट यो पनि भन्न चाहन्छु, भोज भतेरमा मलाई 3-4वटा निम्तो आइसक्यो आजसम्म, म एउटैमा पनि गएको छुइनँ, जाँदिनँ पनि, मलाई प्लिज नबोलाइदिनुहोस् है। मलाई भोज भतेर यो त्योको सोख पनि छैन। र यी सम्पूर्ण कुरा म एउटा साधारण व्यक्तिलाई यहाँसम्म ल्याइदिनु हुने, यी वरिपरि भेलाउनु हुने सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू नै हुनुहुन्छ विशेष गरी, र बराह क्षेत्रबाट पनि आउनु भएको छ आज तपाईँहरू जस्तो देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू नै हुनुहुन्छ। र त्यो हो कुरा चाहिँ। ल अलिक लामो मैले भने, हस् त धन्यवाद।